यर्मियाको पुस्तक अध्याय 32। यर्मियाले एउटा खेत किनेका। यहूदाका राजा सिदकियाहको राजकालको 10औं वर्षमा, जो नबूकदनेसरको 18औं वर्ष थियो, परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यही हो। त्यस बेला बेबिलोनका राजाको सेनाले यरूशलेममा घेरा हालेको थियो र यर्मिया अगमवक्ता चाहिँ यहूदाका राजाको महलको गारदको चोकमा थुनामा राखिएका थिए। यहूदाका राजा सिदकियाहले तिनलाई यसो भनेर कैद गरेका थिए, त किन यसो भन्दै अगमबानी कहन्छस्? परमप्रभु यसो भन्नुहुन्छ, मैले यो सहर बेबिलोनका राजाको हातमा दिन लागेको छु र त्यसले यो लिइहाल्नेछ। यहूदाका राजा सिदकियाह बेबिलोनीहरूका हातबाट उम्कने छैन, तर त्यो निश्चय नै बेबिलोनका राजाको हातमा सुम्पिइनेछ र त्यससित आमने सामने भएर आफ्नै आँखाले त्यसलाई देख्नेछ र कुरा गर्नेछ। त्यसले सिदकियाहलाई बेबिलोनमा पुर्याउनेछ र जबसम्म म त्यसलाई उचित व्यवहार गर्दिन तबसम्म त्यो त्यहीँ रहनेछ। परमप्रभु भन्नुहुन्छ, यदि तैँले बेबिलोनीहरूका विरुद्धमा लडाईँ गरिस् भने तँ सफल हुने छैनस्। यर्मियाले भने, परमप्रभुको यो वचन म कहाँ आयो? तेरो काका सलुमको छोरो हनमेल त कहाँ आएर भन्नेछ, अनातोतमा भएको मेरो खेत किन्नुहोस्, किनभने नजिकका नातेदारको रूपमा त्यो किनेर छुट्याउने हक र कर्तव्य तपाईँकै हो। तब परमप्रभुले भन्नुभए अनुसार मेरा काकाको छोरो हनमेल गारदको चोकमा म कहाँ आएर मलाई भन्यो, बेन्यामिनका इलाकाको अनातोतमा भएको मेरो खेत किन्नुहोस्, त्यसलाई छुटाउने र त्यसको अधिकार लिने हक तपाईँकै छ। यसकारण त्यो तपाईँले आफ्नै निम्ति किन्नुहोस्। यो परमप्रभुको वचन रहेछ भनी मैले जाने। यसैले मैले मेरा काकाको छोराको हातबाट अनातोतमा भएको खेत किने र चाँदीको 17 सेकेल दाम त्यसलाई जोखेर दिए। मैले तमसुकमा सही गरे र छाप लगाए। मैले साक्षीहरू राखे र जोखेर चाँदी दिए। तब मैले किनेको तमसुक लिए, लेनदेन र शर्तहरूमा छाप लगाएको र छाप नलगाएको नक्कल लिए र मेरो काकाको छोरो हनमेल, तमसुलमा सही गर्नेहरू र गारदको चोकमा बसेका सबै यहूदाका सामुन्ने त्यो तमसुल मैले नेरियाहको छोरो महसेयाहको नाति बारूकलाई सुम्पिदिए। मैले बारूकलाई तिनीहरूकै सामुन्ने यसो भनेर आदेश दिए, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, छाप लगाएको र नलगाएको तमसुलका यी दुवै सबुत पत्रहरू लिएर एउटा माटोको भाँडामा हालिराख, ताकि ती धेरै दिनसम्म रहून्। किनभने सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, घरहरू, खेतहरू र दागबारीहरू फेरि यस देशमा किनिनेछन्। नेरियाहको छोरो बारूकलाई त्यो खेत किनेको तमसुक दिएपछि मैले परमप्रभुलाई यो प्रार्थना गरेँ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। हजारौं हजारलाई तपाईँ आफ्नो प्रेम देखाउनुहुन्छ, तर पिता पुर्खाहरूका पापको साटो उनीहरूका पछि आउने छोराछोरीहरूलाई दिनुहुन्छ। हे महान र शक्तिशाली परमेश्वर, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, तपाईँका अभिप्राय महान र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा छर्लङ्ग छन् र हरेक मानिसलाई उसको चाल र कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ। मिश्र देशमा आश्चर्यचकित चिन्हहरू र आश्चर्य कामहरू तपाईँले देखाउनुभयो अनि आजको दिनसम्म इजरायलीहरू र सारा मानिस जातिका बीचमा ती प्रकट गर्दै आउनुभएको छ र ख्याति प्राप्त गर्नुभएको छ, जो आजसम्म तपाईँकै छ। तपाईँले नै आफ्नो प्रजा इजरायललाई मिश्र देशबाट अचम्मका चिन्ह र आश्चर्य कामहरूका साथ शक्तिशाली पसारिएको बाहुद्वारा भीषण त्रास फैलाउँदै निकालेर ल्याउनुभयो। तपाईले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनेर शपथ खानुभएको यो देश, जो दुध र मह बग्ने देश हो, तिनीहरूलाई दिनुभयो। तिनीहरू पसेर यो देश अधिकार गरे, तर तिनीहरूले तपाईको आज्ञा पालन गरेनन्। तपाईको व्यवस्था अनुसार तिनीहरू चलेनन्। तिनीहरूलाई गर्न भनी तपाईले आज्ञा गर्नुभएको कुरा तिनीहरूले पालन गरेनन्। यसैले तपाईले यी सबै सर्वनाश तिनीहरूमाथि ल्याउनुभयो। हेर्नुहोस्, यो सहर लिनलाई घेरा मचान बनाइएको छ। तरबार, अनिकाल र रूढीको कारण सहरलाई आक्रमण गर्ने बेबिलोनीहरूका हातमा त्यो सुम्पिनेछ। तपाईले जे भन्नुभएको थियो त्यो पुरा भयो, जुन कुरा तपाई देख्दै हुनुहुन्छ। अनि हे परमप्रभु परमेश्वर, यो सहर बेबिलोनीहरूका हातमा सुम्पिने भए तापनि चाँदी दिएर साक्षीहरू डाकेर खेत किन र यो लेनदेन राख भनी तपाईले मलाई भन्नुहुन्छ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, म यो सहर बेबिलोनीहरूका हातमा र बेबिलोनका नबूकदनेसरको हातमा दिनै लागेको छु र त्यसले यसलाई लिनेछ। यस सहरलाई आक्रमण गर्ने बेबिलोनीहरू आएर यसलाई आगो लगाइदिनेछन् र ती घरहरूलाई पनि जलाइदिनेछन्, जहाँ जहाँ मानिसहरूले मलाई क्रोधित तुल्याउनलाई बाल देवताको लागि कौसीमा धूप बाले र अरू देवताहरूलाई अर्घबलि चढाए। इजरायलका मानिसहरू र यहूदाका मानिसहरूले युवा अवस्थादेखि नै मेरो सामुन्ने खराब बाहेक अरू केही गरेका छैनन्। साँच्ची नै इजरायलका मानिसहरूले आफ्नो हातका कामद्वारा मलाई रिस उठाउने काम बाहेक अरू केही गरेका छैनन्, परमप्रभु भन्नुहुन्छ। यो बनाइएको दिनदेखि आजको दिनसम्म यस सहरले मलाई रिस उठाएको छ र क्रोधित तुल्याएको छ, यहाँसम्म कि मेरो नजरदेखि मैले यसलाई पर हटाइदिनै पर्छ। इजरायलका र यहूदाका मानिसहरू, तिनीहरूका राजाहरू, अधिकारीहरू, पुजारीहरू र अगमवक्ताहरू, यहूदाका मानिसहरू र यरूशलेममा बासिन्दाहरूले दुष्ट काम गरेर मलाई क्रोधित तुल्याएका छन्। तिनीहरूले मतिर मुख होइन तर पीठ फर्काए र तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेनन्। मेरो नाउँ कहलिएको घरमा तिनीहरूले आफ्ना घिनलाग्दा देवताहरू खडा गरे र त्यसलाई बिटुलो पारे। आफ्ना छोराछोरीहरूलाई मोलोकको लागि आगोमा बलि चढाउन तिनीहरूले बेन हिन्नोमको बेसीमा बाल देवताका अग्ला अग्ला स्थानहरू बनाए। यहूदालाई पापमा पार्ने यस्ता घिनलाग्दा काम तिनीहरूले गरून् भनी मैले तिनीहरूलाई कहिले आज्ञा दिइनँ, न यस्तो कुरो कहिले मेरो मनमा आएको थियो। यस सहरको विषयमा तिमीहरू भन्दछौ, यो त तरवार, अनिकाल र रूढीद्वारा बेबिलोनका राजाको हातमा दिइनेछ। तर परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तिनीहरूलाई ती सबै देशहरूबाट भेला गर्नेछु जुन देशमा मैले तिनीहरूलाई मेरो भयानक रिस र अत्यन्त क्रोधमा निर्वासन गरेको थिएँ। म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु र सुरक्षित साथ बस्न दिनेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु। तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूका हृदयमा हालिदिनेछु। तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु। परमप्रभु भन्नुहुन्छ, मैले यस प्रजामाथि यस्तो ठूलो विपत्ति ल्याएँ, त्यसैले मैले प्रतिज्ञा गरेका सबै उन्नति म तिनीहरूलाई दिनेछु। फेरि यस देशमा जग्गा जमिनहरू किनिनेछन्, जसको विषयमा तिमीहरू भन्दछौ, यो त मानिस र पशु केही नभएको निर्जन स्थान छ, किनकि यो त बेबिलोनीहरूका हातमा दिइएको छ। बेन्यामिनको इलाकामा, यरूशलेमका छेउछेउका गाउँहरूमा, यहूदाका नगरहरूमा, पहाडी देशका नगरहरूमा, तराई र नेगेबका नगरहरूमा चाँदी दिएर जग्गा जमिन किनिनेछन् र तम्सुकहरूमा साक्षी राखेर छाप लगाइनेछन्, किनभने म तिनीहरूका सुख शान्ति फेरि ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ।
यर्मियाको पुस्तक अध्याय 33। पुनर्स्थापनको प्रतिज्ञा। गारदको चोकमा थुनामा परेकै बेलामा परमप्रभुको वचन यर्मिया कहाँ दोस्रो पल्ट आयो। परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनुहुने परमप्रभु, तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। किनभने यस सहरका घरहरू र यहूदाका राजाका महलहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जो घेरा मचान र तरवारको विरुद्धमा प्रयोग गर्नलाई बेबिलोनीहरूसित भएको लडाईँमा भत्काइएका थिए। मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूका लासहरूले ती भर्नेछु। त्यसका सबै दुष्ट्याइको कारण म मेरो मुख त्यस सहरदेखि लुकाउनेछु, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। म यहूदा र इजरायललाई कैदबाट फर्काएर ल्याइदिनेछु र तिनीहरूलाई फेरि अघि जस्तै निर्माण गर्नेछु। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। तब यो सहर पृथ्वीका सबै जातिहरूका सामुन्ने मेरो निम्ति सुनाम, आनन्द, प्रशंसा र सम्मान दिने हुनेछ। ती जातिहरूले जब मैले यसलाई गरेका असल कामहरू र उन्नतिका कुराहरू सुन्छन्, तब मैले यसलाई दिएको प्रशस्त सुख शान्तिको कारण उनीहरू डराएर थरथर काम्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, यस ठाउँको विषयमा तिमीहरू भन्छौ, मानिसहरू वा पशुहरू नभएको यो एउटा उजाड स्थान हो। तापनि यहूदाका नगरहरू र यरूशलेमका सडकहरूमा जो मानिसहरू र पशुहरू बिना निर्जन छन्, त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुलहा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। सर्वशक्तिमान परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। किनकि देशको सुख शान्ति म फेरि अघि जस्तै तुल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मानिस र पशु बिनाको यस निर्जन ठाउँमा र त्यसका सबै नगरहरूमा फेरि गोठालाहरूका निम्ति बगालहरू विश्राम गर्ने खर्कहरू हुनेछन्। पहाडी देशका नगरहरूमा, तराईका नगरहरूमा, नेगेबका नगरहरूमा, बेन्यामिनका इलाकामा, यरूशलेमका छेउछेउका गाउँहरूमा र यहूदाका नगरहरूमा बगालहरू एकैजनाको हातले गनी गनिकन चराइनेछन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउँदैछन् जब इजरायलका घराना र यहूदाका घरानालाई गरेको मेरो अनुग्रह सहितको प्रतिज्ञा म पूरा गर्नेछु। ती दिन र त्यस समयमा म दाऊदको वंशबाट एउटा धार्मिक हाँगा उत्पन्न गराउनेछु र तिनको देशमा न्याय र उचित काम गर्नेछन्। ती दिनमा यहूदा बचाइनेछ र यरूशलेम सुरक्षित साथ रहनेछ। तिनी यही नाउँले कहलाइनेछन्, परमप्रभु हाम्रा धार्मिकता। किनभने परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका घरानाको सिंहासनमा विराजमान हुनलाई दाऊदको वंशमा मानिसको कमी कहिले हुने छैन, न त मेरो निम्ति सधैँ नै होमबलि, अन्नबलि र बलिदान चढाउनलाई लेवी पुजारीहरूमा मानिसको कमी हुनेछ। परमप्रभुको वचन यर्मिया कहाँ आयो। परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले दिन र रातसँगको मेरो करार भङ्ग गराउन सक्यौ र दिन र रात ठहराइएको आफ्नो समयमा तिनीहरू निस्केनन् भने मेरो दास दाउदसँग गरेको मेरो करार र मेरो सामुन्ने सेवा गर्ने लेवी पुजारीहरूसँग गरेको मेरो करार पनि भङ्ग गर्न सकिनेछ र दाउदको सिंहासनमा राज्य गर्न अब उपरान्त तिनको सन्तान हुने छैन। आकाशका तारा गन्न नसकिने र समुद्रका किनारका बालुवा जोखिन नसकिने जस्तै म मेरो दास दाउदका सन्तान र मेरो सेवा गर्ने लेवीहरूको संख्या बढाउनेछु। परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। यी मानिसहरू के भन्दैछन्, के त्यसमा तैँले ध्यान दिएको छैनस्? यिनीहरू भन्छन्, परमप्रभु आफैले चुन्नुभएका ती दुई राज्यहरूलाई उहाँले त्याग्नु भएको छ। यसैले यिनीहरूले मेरो प्रजालाई घृणा गर्छन् र यिनीहरूको दृष्टिमा मेरो प्रजा जाति नै होइन भनी ठान्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि दिन र रात सम्बन्धी मेरो करार मैले स्थापित गरेको होइन भने अनि स्वर्ग र पृथ्वीको विषयमा मैले राखेका नियमहरू स्थायी होइनन् भने तब मात्र म याकूबका र मेरो दास दाउदका सन्तानहरूलाई इन्कार गर्नेछु र त्यसको सन्तानको एउटैलाई पनि अब्राहम, इसहाक र याकूबको वंशमाथि राज्य गर्नलाई म चुन्ने छैन, किनकि म तिनीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूमाथि ठिट्याउनेछु। यर्मियाको पुस्तक अध्याय 34। सिदकियाहलाई चेतावनी। जब बेबिलोनका राजा नबूकदनेश्वर आफ्ना सबै सेना, उनले राज्य गरेका पृथ्वीका सबै राज्यहरू र मानिसहरूले यरूशलेम र त्यसका छेउछेउका नगरहरूका विरुद्धमा लडाईँ गरिरहेका थिए, तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा सिदकियाह कहाँ जा र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म यो सहर बेबिलोनका राजाको हातमा सुम्पिदिनै लागेको छु। त्यसले यसलाई आगोले जलाइदिनेछ। त्यसको हातबाट त उम्कन पाउने छैनस्, तर त निश्चय नै पक्राउ परेर त्यसको हातमा सुम्पिनेछस्। तैँले बेबिलोनको राजालाई आफ्नै आँखाले देख्नेछस् र त त्यससँग मुखामुख बोल्नेछस् र त बेबिलोनमा जानेछस्। तापनि हे यहूदाको राजा सिदकियाह, परमप्रभुको यो प्रतिज्ञा सुनिराख। तेरो विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त तरवारले मारिने छैनस्, त शान्तिसित मर्नेछस् र जसरी तेरा पुर्खाहरू अर्थात् तँभन्दा अघिका राजाहरूका लागि मानिसहरूले मृत संस्कार गरेका थिए, त्यसरी तेरो लागि पनि तिनीहरूले इज्जतसित गर्नेछन् र तेरो लागि यसो भन्दै विलाप गर्नेछन्, हाय मालिक, म आफै यो प्रतिज्ञा गर्दछु, परमप्रभु घोषणा गर्नुहुन्छ। तब यर्मिया अगमवक्ताले यहूदाका राजा सिदकियाहलाई यरूशलेममा यी सबै कुरा त्यस बेला भने, जब बेबिलोनका राजाका सेनाले यरूशलेम र यहूदाका अन्य सहरहरूसित लडाईँ गर्दै थिए। लाकीश र आजेकासित जुनहरूले युद्ध गर्न छोडेका थिएनन्, यहूदाका किल्ला भएका सहरहरूमध्ये यी दुई सहर मात्रै बाँकी रहेका थिए। कमराहरूका निम्ति छुटकारा। परमप्रभुको वचन यर्मिया कहाँ त्यस बेला आयो जब सिदकियाह राजाले यरूशलेमका सबै मानिसहरूसित कमराहरूका निम्ति छुटकाराको घोषणा गर्ने करार बाँधेका थिए। हरेकले आफ्ना आफ्ना हिब्रू कमरा कमारीहरूलाई स्वतन्त्र पारिदिनु पर्थ्यो। कसैले पनि आफ्नो यहुदी दाजुभाइलाई कमारो तुल्याउनु हुँदैनथ्यो। यसैले यस करारमा संलग्न भएका अधिकारी र मानिसहरू सबैले आआफ्ना कमारा कमारीलाई स्वतन्त्र गरिदिन र फेरि कमरा नतुल्याउन भनी स्वीकार गरे। अनि तिनीहरूले सहमत भएर उनीहरूलाई स्वतन्त्र गरिदिए। तर पछि तिनीहरूले आफ्नो मन बदली गरेर आफूले स्वतन्त्र गरेका कमारा कमारीलाई ल्याए र फेरि कमारा कमारी नै तुल्याए।
तब परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जब मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, तब मैले तिनीहरूसित यसो भनेर करार बाँधेको थिएँ, प्रत्येक सातौं वर्षमा तिमीहरूका हातमा आफूलाई बेचेका तिमीहरूका हिब्रू दाजुभाइहरूलाई स्वतन्त्र गर्नु। 6 वर्षसम्म तिमीहरूको चाकरी गरिसकेपछि त्यसलाई मुक्त गरेर छोडिदिनै पर्छ। तापनि तिमीहरूका पिता पुर्खाले मेरा कुरा सुनेनन् अथवा ध्यानै दिएनन्। तिमीहरूले चाहिँ भर्खरै पश्चाताप गर्यौ। तिमीहरू हरेकले आफ्ना देशवासीहरूलाई मुक्त गरेर मेरो दृष्टिमा जे असल छ त्यो गर्यौ। मेरो नाउँ कहलिएको घरमा मेरो सामुन्ने तिमीहरूले एउटा करार बाँध्यौ, तर अब तिमीहरूले मन बदली गरेर मेरो नाउँ बिटुलो पारेका छौ। तिमीहरू हरेकले जुन कमारा कमारीलाई तिनीहरूको इच्छा अनुसार छोडिदिएर मुक्त गरिदिएका थियौ, उनीहरूलाई फेरि आफ्ना कमारा कमारी तुल्याउनलाई बलजफती गर्यौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो आज्ञा पालन गरेका छैनौ र आफ्ना स्वदेशी दाजुभाइलाई स्वतन्त्र पार्ने घोषणा गरेका छैनौ। यसकारण म अब तिमीहरूका निम्ति स्वतन्त्रता घोषणा गर्छु। तिमीहरूलाई तरवार, रुडी र अनिकालद्वारा मार्ने स्वतन्त्रताको घोषणा गर्दैछु। म तिमीहरूलाई पृथ्वीका सबै राज्यहरूका निम्ति घृणित तुल्याउनेछु। मेरो करार भङ्ग गर्ने र मेरो सामु गरेका करारका शर्तहरू पूरा नगर्ने ती मानिसहरूसँग म त्यही बाछासँग जस्तै व्यवहार गर्नेछु जसलाई तिनीहरूले दुई फ्याक पारेर तिनका बीचबाट हिँडे। यहूदाका र यरूशलेमका अगुवाहरू, महलका अधिकृतहरू, पुजारीहरू र देशका सबै मानिसहरू जो बाछाका दुई फ्याकका बीचबाट हिँडेर गए, म तिनीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा दिनेछु। तिनीहरूका लासहरू चाहिँ आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूका आहारा हुनेछन्। यहूदाका राजा सिदकिय्याह र त्यसका अधिकारीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा र बेबिलोनको राजाका सेवाको हातमा सुम्पिदिनेछु, जुन सेना तिमीहरूदेखि फर्केर गएको छ। परमप्रभु भन्नुहुन्छ, म हुकुम दिनेछु र उनीहरूलाई यस सहरमा फर्काएर ल्याउनेछु। उनीहरूले यस सहरको विरुद्धमा लडाईँ गरेर त्यसलाई लिइहाल्नेछन् र त्यसलाई जलाइदिनेछन्। अनि म यहूदाका नगरहरूलाई बासिन्दा नै नभएको उजाड स्थान बनाइदिनेछु, ताकि त्यहाँ कोही बस्न नपाओस्। यर्मियाको पुस्तक अध्याय 35। रेकाबीहरू। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको राजकालमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, रेकाबीका परिवार कहाँ गएर तिनीहरूलाई परमप्रभुको घरका छेउका कोठाहरूमध्ये एउटामा निम्तो दिएर दाखमद्य खुवा। यसैले मैले यर्मियाका छोरा हबसिन्याहका नाति याजन्याह र तिनका भाइहरू, तिनका सबै छोराहरू अर्थात् रेकाबीहरूका सबै परिवारलाई ल्याउन गए। र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमेश्वरको भक्त इग्दल्याहका छोरा हानानका छोराहरूको कोठामा ल्याएँ। यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो, जो सल्लूमका छोरा म्यासेयाह ढोकेको कोठाको मास्तिर थियो। त्यसपछि मैले दाखमद्यका घैँटाहरू र केही बटुला रेकाबीहरूका अघि राखिदिए र तिनीहरूलाई भने, केही दाखमद्य पियो। तर तिनीहरूले जवाफ दिए, हामी दाखमद्य पिउने छैनौँ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिले दाखमद्य नपियो। त्यसबाहेक तिमीहरूले कहिले घर नबनाउनु, बिउ नछर्नु, दाखबारी नलगाउनु। तिमीहरूले यस्ता कामहरू कहिले नगर्नु, तर तिमीहरूले बसोबास गरेको देशमा धेरै दिनसम्म बाँचिरहुन् भनेर तिमीहरू सधैँ पालहरूमा फिरन्ते झैँ बस्नु। रेकाबका छोरो योनादाब हामीहरूका पुर्खाका जम्मै आज्ञा हामीले पालन गरेका छौँ। अर्थात् न त हामी आफै, न हाम्रा स्वास्नीहरू, न छोराछोरीहरूले मद्य पिएका छौँ अथवा घर बनाएर बसेका छौँ, दाखबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ। तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा योनादाबले आज्ञा गरेको हरेक वचन पालन गर्दै आएका छौँ। तर जब बेबिलोनका राजा नबूकदनेसरले यस देशमाथि आक्रमण गरे, तब हामीले भन्यौँ, बेबिलोनीहरू र अरामीहरूका सेनाबाट भाग्न अब हामी यरूशलेममा जाउँ। यसैले हामीहरू यरूशलेममा बसेका छौँ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई गएर भन्, के तिमीहरू शिक्षा सिक्दैनौ र मेरा वचन पालन गर्दैनौ? परमप्रभु भन्नुहुन्छ, रेकाबको छोरो योनादाबले आफ्ना सन्तानलाई तिमीहरूले दाखमद्य नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमद्य खाँदैनन्, किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आएँ, तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। मैले तिमीहरू कहाँ मेरा सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ। तिनीहरूले भने, तिमीहरू हरेक अब आआफ्नो दुष्ट मार्गबाट फर्क र आफ्ना क्रियाकलाप सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूका पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरा ध्यान दिएनौ अथवा मेरो कुरा सुनेनौ। रेकाबको छोरो योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालन गरेको छैन। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यहूदा र यरूशलेमका सबै बासिन्दाहरूमाथि मैले उच्चारण गरेको हरेक सर्वनाश तिनीहरूमाथि ल्याउनेछु। मैले तिनीहरूलाई भने, तर तिनीहरूले ध्यानसित सुनेनन्। मैले तिनीहरूलाई बोलाएँ, तर तिनीहरूले जवाफै दिएनन्। तब यर्मियाले रेकाबीहरूका परिवारलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्ना पुर्खा योनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिमीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरो योनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन। यर्मियाको पुस्तक अध्याय 36। यहोयाकीमले यर्मियाको मुठो जलाएका। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको चौथो वर्षमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। एउटा पत्रको मुठो लिएर त्यसमा इजरायल र यहूदा र सबै जाति जातिहरूका विषयमा मैले योशियाहको राजकालदेखि अहिलेसम्म तँसँग भनेका जम्मै कुराहरू लेख। सायद मैले तिनीहरूमाथि ल्याउने प्रत्येक सर्वनाशका योजनाको विषयमा जब यहूदाका मानिसहरूले सुन्नेछन्, तब तिनीहरू हरेकले आफ्ना दुष्ट चाल छोड्नेछन् अनि तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु। यर्मियाले नेरियाहका छोरा बारूकलाई बोलाए र बारूकले एउटा पत्रको मुठोमा यर्मियाले लेखेका सबै कुरा जो परमप्रभुले यर्मियालाई भन्नुभएको थियो सो लेखे। तब यर्मियाले बारूकलाई भने, मलाई मनाइ छ, म परमप्रभुको मन्दिरमा जान सक्दिनँ। यसैले कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेर पत्रको मुठोमा मैले तिमीलाई लेख्न लगाएका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहूदाका नगरहरूबाट आएका सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। सायद तिनीहरूले आफ्ना बिन्ती परमप्रभुको सामुन्ने ल्याउनेछन् र तिनीहरू हरेकले आआफ्नो दुष्ट चाल छोड्नेछन्, किनकि यस जातिको विरुद्धमा जुन रिस र क्रोध पोखाउँछु भनी परमप्रभुले घोषणा गरिसक्नु भएको छ, ती ठूला छन्। यर्मिया अगमवक्ताले भनेअनुसार नेरियाहका छोरो बारूकले गरे। तिनले पत्रको मुठोमा लेखिएका परमप्रभुका कुरा परमप्रभुको मन्दिरमा पढेर सुनाए। यहूदाका राजा योशियाहका छोरो यहोयाकीमको 5औं वर्षको 9औं महिनामा भएका सबै मानिसहरू र यहूदाका नगरहरूबाट आएकाहरूका निम्ति परमप्रभुको सामु उपवास बस्ने घोषणा भयो। तब सचिव सापानका छोरा गमर्याहको कोठाबाट, जो माथिल्लो चोकमा परमप्रभुका मन्दिरको नयाँ मूल ढोकामा थियो, त्यहीबाट बारूकले पत्रको मुठोबाट यर्मियाका कुरा मन्दिरमा भएका सबै मानिसहरूले सुन्ने गरी पढे। जब गमर्याहका छोरा अर्थात् सापानका नाति मिकायाहले त्यस पत्रको मुठोमा लेखिएका परमप्रभुका सबै वचन सुने, तब तिनी तल झरेर राजाको महलमा सचिवको कोठाभित्र पसे। त्यहाँ यी सबै अधिकारीहरू सचिव एलिसामा, समायाहका छोरा दलायाह, अकबोरका छोरा एलनातान, सापानका छोरा गमर्याह, हनन्याहका छोरा सिदकियाह बसिरहेका थिए। तब मानिसहरूले सुन्ने गरी पत्रको मुठोबाट बारूकले पढेका सबै कुरा जो तिनले सुनेका थिए, मिकायाहले तिनीहरूलाई बताइदिए। तब अधिकारीहरू सबै मिलेर तन्यानका छोरा सेलेम्याहका नाति कुशूका पनाति यहूदीलाई बारूककहाँ यो समाचार भनी पठाए, मानिसहरूलाई पढेर सुनाएको पत्रको मुठो लिएर यहाँ आऊ। यसैले नेरियाहका छोरा बारूक त्यो लिएर तिनीहरू कहाँ आए। तिनीहरूले तिनलाई भने, बस, त्यो पढेर हामीलाई सुनाऊ। यसैले बारूकले तिनीहरूलाई त्यो पढेर सुनाए। जब तिनीहरूले ती सबै कुरा सुने, तब तिनीहरू डरले एक अर्कालाई हेर्न लागे र तिनीहरूले बारूकलाई भने, हामीले यी सबै कुरा राजालाई सुनाउनै पर्छ। तब तिनीहरूले बारूकलाई सोधे, हामीहरूलाई बताऊ, तिमीले यी सबै कुरा कसरी लेख्यौ? के यर्मियाले लेखाए अनुसार तिमीले लेखेका हौ? बारूकले तिनीहरूलाई जवाफ दिए, उहाँले नै मलाई यी सबै कुरा लेखाउनुभयो र मैले चाहिँ यो पत्रको मुठोमा मसीले लेखे। तब ती अधिकारीहरूले बारूकलाई भने, तिमी र यर्मिया दुवै गएर लुक, तिमीहरू कहाँ छौ भनी कसैले थाहा नपाओस्। तिनीहरूले सचिव एलिसामाको कोठामा त्यो पत्रको मुठो राखेपछि चोकमा गएर राजालाई सबै कुरा बताइदिए। तब राजाले त्यो पत्रको मुठो ल्याउन भनी यहूदीलाई पठाए र तिनले सचिव एलिसामको कोठाबाट त्यो निकालेर ल्याए। अनि राजा र राजाका छेउमा उभिरहेका अधिकारीहरूलाई त्यो पढेर सुनाए। 9 महिना थियो। यसैले राजा यहूदमा बस्ने कोठामा बसिरहेका थिए। तिनको अघि मकलमा आगो बलिरहेको थियो। जब यहूदीले 3-4 खण्ड पढिसक्थे, तब राजाले कागज काट्ने चक्कुले ती काटेर मकलमा हालिदिन्थे। त्यो जम्मै पत्रको मुठो मकलमा भस्म नभएसम्म तिनले त्यसो गर्दै रहे। राजा र तिनका टहलुवाहरू यी कुरा सुनेर डराएनन्, न त तिनीहरूले आफ्ना लुगा च्याते। एलनातान, दलायाह र गमर्याहले राजालाई त्यो पत्रको मुठो नजलाउनुहोस् भनी बिन्ती गर्दा पनि तिनले तिनीहरूको कुरामा ध्यानै दिएनन्। त्यसको सट्टा राजाले आफ्ना छोरा यरहमेल, एज्रिएलका छोरा सरायाह र अब्दिलका छोरा सेलेम्याहलाई लेखक बारूक र यर्मिया अगमवक्तालाई पक्रेर ल्याउने हुकुम गरे। तर परमप्रभुले तिनीहरूलाई लुकाउनु भएको थियो। यर्मियाले लेखे अनुसार बारूकले लेखेको पत्रको मुठा राजाले जलाइदिएपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, अर्को एउटा पत्रको मुठामा यहूदाको राजा यहोयाकीमले जलाइदिएको अघिको पत्रको मुठामा भएका सबै कुरा लेख। अनि यहूदाको राजा यहोयाकीमलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त्यो पत्रको मुठो जलाइस् र भनिस्, बेबिलोनका राजा आएर निश्चय नै यो देश नष्ट पार्छन् र उनले मानिसहरू र पशु दुवैलाई नामेट गर्छन्।
भनी किन तैँले त्यसमा लेखिस्? यसैकारण यहूदाका राजा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, दाऊदको सिंहासनमा बस्ने अब त्यसको कोही सन्तान हुने छैन। त्यसको लास दिउँसो घाममा र राति शीतमा पडिरहने गरी फ्यालिनेछ। म त्यसलाई, त्यसका सन्तानलाई र त्यसका टहलुवाहरूलाई तिनीहरूका दुष्टाइको निम्ति दण्ड दिनेछु। म तिनीहरूमाथि र यरूशलेममा बस्नेहरू र यहूदाका मानिसहरूमाथि ती सबै सर्वनाश ल्याउनेछु, जसको घोषणा मैले तिनीहरूका विरुद्धमा गरिसकेको छु, किनभने यी कुरामा तिनीहरूले ध्यानै दिएनन्। तब यर्मियाले अर्को एउटा पत्रको मुठो ल्याएर नेरियाहका छोरा लेखक बारूकलाई दिए र तिनले यर्मियाले लेखे अनुसार यहूदाका राजा यहोयाकीमले आगोमा जलाइदिएको पत्रको मुठोका सबै कुरा त्यसमा लेखे अनि त्यस्तै अरू धेरै कुरा पनि त्यसमा थपिए। यर्मियाको पुस्तक अध्याय 37। योशियाहका छोरा सिदकियाहलाई बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा नियुक्त गरेका थिए र यहोयाकीमका छोरा यहोयाकीनको सट्टामा तिनले राज्य गर्न लागे। तर न त तिनले न तिनका टहलुवाहरूले न देशका मानिसहरूले यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएका वचनमा ध्यान दिए। तापनि सिदकियाह राजाले सेलेम्याहका छोरा यहुकल र म्यासेयाहका छोरा सपन्याह पुजारीसित यर्मिया अगमवक्ता कहाँ यसो भनेर पठाए, हाम्रा निम्ति परमप्रभु हाम्रा परमेश्वरलाई प्रार्थना गरिदेऊ। त्यस बेलासम्म यर्मिया मानिसहरूका बीचमा हिँडडुल गर्दै थिए, किनभने तिनी झ्यालखानामा हालिएका थिएनन्। फारोको सेना मिश्र देशबाट आएको थियो र जब यरूशलेमलाई घेरा लाउने बेबिलोनीहरूले यो कुरा सुने, तब उनीहरू यरूशलेमबाट पछि हटे। तब यर्मिया अगमवक्ता कहाँ परमप्रभुको यो वचन आयो, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाको राजा जसले तँलाई म कहाँ सोध्नलाई पठायो त्यसलाई यसो भन्, तँलाई सहायता गर्नलाई आएको फारोको सेना फेरि आफ्नै देश मिश्रमा फर्केर जानेछ। तब बेबिलोनीहरू फर्की आएर यस सहरलाई आक्रमण गर्नेछन्, उनीहरूले यसलाई लिनेछन् र जलाइदिनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनीहरूले निश्चय नै हामीलाई छोडिदिनेछन् भनी तिमीहरू धोका नखाओ, उनीहरूले यसो गर्ने छैनन्। तिमीहरूका विरुद्धमा लड्ने बेबिलोनीहरूका सबै सेनाहरूलाई तिमीहरूले जित्यौ भने र उनीहरूका घाइतेहरू मात्र पालमा बाँकी रहे भने पनि उनीहरू आएर यस सहरलाई जलाइदिनेछन्। फारोका सेनाको कारण जब बेबिलोनीहरूको सेना यरूशलेमबाट हट्यो, तब मानिसहरूको माझमा आफ्नो अंश लिनलाई यर्मिया यरूशलेम सहर छोडेर बेन्यामिनको इलाकातिर जान लागे। तर जब तिनी बेन्यामिनको ढोकामा आइपुगे, तब हनन्याहका नाति सेलेम्याहका छोरा गारदका कप्तान इरियाहले यर्मियालाई पक्रेर यसो भने, तिमी भागेर बेबिलोनहरूकहाँ जाँदैछौ। यर्मियाले भने, यो कुरो सत्य होइन, म बेबिलोनीहरूकहाँ भागेर गएको होइन। तर इरियाहले तिनका कुरा सुन्न मानेनन् र तिनले यर्मियालाई पक्रेर अधिकारीहरूकहाँ ल्याए। तिनीहरू यर्मियासित रिसाए र तिनलाई पिटे र सचिव जोनाथनको घरमा कैद गरेर राखे, किनभने तिनीहरूले त्यसलाई झ्यालखाना बनाएका थिए। तिनीहरूले यर्मियालाई तहखानाको कालकोठरीमा हालिदिए, जहाँ तिनी धेरै दिनसम्म रहे। तब सिदकियाह राजाले तिनलाई झिकाई पठाए र तिनलाई महलमा ल्याएर गुप्तमा तिनलाई यसो भनेर सोधे, के परमप्रभुबाट केही कुरा छ? यर्मियाले जवाफ दिए, हजुर छ, तपाईँ बेबिलोनका राजाको हातमा सुम्पिनुहुनेछ। तब यर्मियाले सिदकियाह राजालाई भने, मैले तपाईँलाई वा तपाईँका अधिकारीहरू वा यस प्रजालाई के गरे र तपाईँले मलाई झ्यालखानामा हालिदिनुभयो? तपाईँ र यस देशलाई आक्रमण गर्न बेबिलोनका राजा आउँदैछन् भनी तपाईलाई अगमबानी कहने तपाईका अगमवक्ताहरू कहाँ छन्? तर अब हे मेरा प्रभु राजा, बिन्ती छ, ध्यानसित सुन्नुहोस्। मेरो नम्र निवेदन तपाईको अघि राख्न दिनुहोस्। मलाई सचिव जोनाथनको घरमा नपठाइदिनुहोस्, नत्र त म त्यहाँ मर्नेछु। तब सिदकियाह राजाको हुकुम अनुसार यर्मिया गारदको चोकमा राखिए र सहरका जम्मै रोटी नसकुन्जेल बजारको पसलबाट दिनहुँ तिनलाई रोटी दिइन्थ्यो। यसरी यर्मिया गारदको चोकमा रहे। यर्मियाको पुस्तक अध्याय 38। यर्मिया इनारमा हालिएका। मत्तानका छोरा शपत्याह, पशहूरका छोरा गदल्याह, सेलेम्याहका छोरा यहूकल र मल्कियाका छोरा पशहूरले यर्मियाले सबै मानिसहरूलाई यसो भन्दै गरेका सुने, परमप्रभु यसो भन्नुहुन्छ, जो यस सहरमा बस्छ त्यो तरबार, अनिकाल र रुढीले मर्नेछ, तर जो निस्केर बेबिलोनीहरू कहाँ जान्छ त्यो बाँच्नेछ। त्यसले आफ्नो ज्यान जोगाएर उम्कनेछ र त्यो बाँच्नेछ। अनि परमप्रभु यसो भन्नुहुन्छ, यो सहर निश्चय नै बेबिलोनका राजाका सेनाको हातमा सुम्पिनेछ र त्यसले यो कब्जा गर्नेछ। तब अधिकारीहरूले राजालाई भने, यस मानिसलाई मार्नै पर्छ, किनभने यसले यस्ता कुरा गरेर यस सहरमा बाँकी रहेका सिपाहीहरू र मानिसहरूलाई समेत निरुत्साहित पार्दैछ। यस मानिसले यी मानिसहरूको भलो होइन, तर तिनीहरूको हानि चाहन्छ। सिदकियाह राजाले जवाफ दिए, त्यो तिमीहरूकै हातमा छ। राजाले त तिमीहरूका विरुद्धमा केही गर्न सक्दैनन्। यसैले तिनीहरूले यर्मियालाई लगे र राजकुमार मल्कियाहको पानीको इनार जो गारदको चोकमा थियो त्यसमा डोरीले सुर्काएर हालिदिए। यस इनारमा पानी थिएन, तर हिलो मात्र थियो। अनि यर्मिया त्यस हिलोमा भासिए। तब त्यस बेला बेन्यामिनको ढोकामा बसिरहेका थिए। जब यर्मिया इनारमा हालिएका कुरा राजदरबारका नपुंसक कुशी एबेद मेलेकले सुने, तब तिनले राजमहलबाट गएर राजालाई भने, हे मेरा प्रभु, हे महाराजा, यी मानिसहरूले यर्मिया अगमवक्तालाई इनारमा हालिदिएर दुष्ट काम गरे। सहरमा रोटी सकिएपछि तिनी त त्यहाँ भोकै मर्नेछन्। तब राजाले कुशी एबेद मेलेकलाई यसो भनेर हुकुम गरे, यहाँबाट 30 जना मानिसहरू साथमा लगेर तिनी त्यहाँ मर्न अघि नै यर्मिया अगमवक्तालाई त्यस इनारबाट निकाल। यसैले एबेद मेलेकले ती मानिसहरूलाई लगेर राजमहलको भण्डार मुनिको एउटा कोठामा गए र त्यहाँबाट पुराना थोत्रा फाटेका लुगाहरू झिके र तिनले इनारमा यर्मियाको लागि डोरीहरूले बाँधेर ती झारिदिए। तब कुशी एबेद मेलेकले यर्मियालाई भने, तिम्रा काखी र डोरीहरूका बीचमा यी थोत्रा लुगाहरू लगाऊ। यर्मियाले त्यसै गरे। तब तिनीहरूले ती डोरीहरूको सहायताले यर्मियालाई इनारबाट बाहिर निकाले। त्यसपछि यर्मिया गारदको चोकमा बसे। सिदकियाहले यर्मियालाई फेरि प्रश्न गरेका। तब सिदकियाह राजाले यर्मिया अगमवक्तालाई बोलाई पठाए र परमप्रभुका मन्दिरको तेस्रो मूल ढोकामा तिनलाई ल्याउन लगाए। राजाले यर्मियालाई भने, म तिमीसित केही कुरा सोध्नेछु, मदेखि केही कुरा पनि नलुकाऊ। यर्मियाले सिदकियाहलाई भने, मैले तपाईलाई जवाफ दिएँ भने के तपाईले मलाई मार्नुहुन्न? मैले तपाईलाई सल्लाह दिएँ भने पनि तपाईले त्यो सुन्नुहुन्न। तर सिदकियाह राजाले गुप्तमा यर्मियासित यसो भनेर शपथ खाए, जीवित परमप्रभु जसले हामीलाई सास दिनुभयो उहाँकै नाउँमा शपथ खाएर भन्दैछु, म तिमीलाई मार्ने छैन, न त तिम्रो ज्यान लिन खोज्ने मानिसहरूका हातमा तिमीलाई सुम्पनेछु। तब यर्मियाले सिदकियाहलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यदि बेबिलोनको राजाका अधिकृतहरूका हातमा तैँले आफैलाई सुम्पिदिइस् भने तेरो प्राण बाँच्नेछ अनि यो सहर जलाइने छैन र तेरो घराना सहित त बाँच्नेछस्।
तर तैँले आफूलाई बेबिलोनको राजाका अधिकृतहरूका हातमा सुम्पिदिनस् भने त यो सहर बेबिलोनीहरूका हातमा दिइनेछ र उनीहरूले यसलाई जलाइदिनेछन् र तँ उनीहरूका हातबाट उम्कने छैनस्। तब सिदकियाह राजाले यर्मियालाई भने, बेबिलोनीहरूकहाँ भागेर गएका यहूदीहरूसित मलाई डर लाग्दैन, किनकि बेबिलोनीहरूले मलाई तिनीहरूका हातमा सुम्पिदिए भने त तिनीहरूले मसँग दुर्व्यवहार गर्नेछन्। यर्मियाले जवाफ दिए, उनीहरूले तपाईलाई तिनीहरूका हातमा सुम्पिने छैनन्। मैले तपाईलाई भनेका परमप्रभुको वचन पालन गर्नुहोस् र तपाईको भलो हुनेछ र तपाईको प्राण बाँच्नेछ। तर सुम्पिनलाई तपाईले इन्कार गर्नुभयो भने त परमप्रभुले मलाई देखाउनु भएको दर्शन यही हो। यहूदाका राजाको महलमा छोडिएका सबै स्त्रीहरू बेबिलोनका राजाका अधिकारीहरू कहाँ लगिनेछन् र ती स्त्रीहरूले तपाईलाई भन्नेछन्, तपाईले भरोसा गर्नुभएका तपाईका मित्रहरूले तपाईलाई भ्रममा पारे। अब तपाईका खुट्टा हिलोमा भाँसिएका छन्। तपाईका मित्रहरूले तपाईलाई त्यागेका छन्। तपाईका सबै पत्नीहरू र छोराछोरीहरू बेबिलोनीहरू कहाँ पुर्याइनेछन्। तपाई आफै पनि उनीहरूका हातबाट उम्कन पाउनुहुने छैन, तर बेबिलोनका राजाले तपाईलाई पक्रनेछन् र यो सहर चाहिँ जलाइनेछ। तब सिदकियाले यर्मियालाई भने, यो बातचितको बारेमा कसैले थाहा नपाओस्, नत्र त तिमी मारियौला। यदि तिमीसित मैले कुरा गरेको अधिकारीहरूले सुनेछन् र तिमी कहाँ आएर तिमीले राजालाई के भन्यौ र राजाले तिमीलाई के भन्नुभयो, हामीबाट केही कुरा नलुकाऊ, नत्र त हामी तिमीलाई मार्नेछौ भनी तिमीलाई सोधेछन् भने तिमीले तिनीहरूलाई भन्नु, मलाई मार्नलाई जोनाथनको घरमा नपठाइदिनुहोस् भनी मैले राजालाई एउटा नम्र निवेदन मात्र गरिरहेको थिएँ। सबै अधिकारीहरू र भारदारहरू यर्मिया कहाँ आएर तिनलाई प्रश्न गरे। तिनले राजाको हुकुम गरे अनुसार तिनीहरूलाई भने। यसैले तिनीहरूले तिनीसित अरू केही सोधेनन्, किनभने राजा र यर्मियाका बीचको बातचित कसैले सुनेको थिएन। यरूशलेम लिने दिनसम्मै यर्मिया गारदको चोकमा नै रहे। यर्मियाको पुस्तक अध्याय 39। यरूशलेमको पतन। यरूशलेम यसरी लिइयो। यहूदाका राजा सिदकियाको 9 वर्षको 10औं महिनामा बेबिलोनका राजा नबूकदनेसर र उनका सारा सेना आएर यरूशलेममा चढाई गरी घेरा हाले। अनि सिदकियाको 11औं वर्षको चौथो महिनाको 9औं दिनमा त्यस सहरको पर्खाल भत्काइयो। जब यरूशलेम लिइयो तब बेबिलोनका राजाका सबै अधिकारीहरू आएर मध्य ढोकामा बसे। समगरका नेर्गल-सरेसर, प्रमुख पदाधिकारी नेबोसरेकिम, एक उच्च अधिकृत नेर्गल-सरेसर र बेबिलोनका राजाका अरू सबै अधिकारीहरू। जब यहूदाका राजा सिदकियाह र सबै सिपाहीहरूले उनीहरूलाई देखे, तब उनीहरू दुई पर्खालका बीचमा भएको ढोकाबाट छिरेर राजाको बगैँचाबाट भएर राति नै सहरदेखि बाहिर भागे र अराबातिर लागे। तर बेबिलोनी सेनाले तिनीहरूलाई खेदे र सिदकियाहलाई यरीहोको मैदानमा फेला पारे। उनीहरूले तिनलाई पक्रेर हमात देशको रिब्ला भन्ने ठाउँमा बेबिलोनका राजा नबूकदनेसर कहाँ ल्याए। तब उनले सिदकियाहलाई दण्डको आज्ञा दिए। त्यही रिब्लामा नै बेबिलोनका राजाले सिदकियाहका छोराहरूलाई तिनकै आँखाका सामुन्ने मारे र यहूदाका सबै भारदारहरूलाई पनि मारे। उनले सिदकियाहका आँखा निकाले र बेबिलोनमा लैजान तिनलाई साङ्लाले बाँधे। बेबिलोनीहरूले राजकीय महल र मानिसहरूका घरहरू जलाइदिए र यरूशलेमका पर्खालहरू भत्काइदिए। अब सहरमा छोडिएका बाँकी मानिसहरू र उनी कहाँ भागेर आउनेहरूलाई र अरू बाँकी मानिसहरूलाई राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले कैद गरेर बेबिलोनमा लगे। तर केही पनि नभएका केही गरिब मानिसहरूलाई अङ्गरक्षकका सेनापति नबूजरदानले यहूदा देशमा छोडिराखे र तिनीहरूलाई उनले दाखबारी र खेतहरू दिए। बेबिलोनका राजा नबूकदनेसरले राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानद्वारा यर्मियाको विषयमा यस्तो आज्ञा दिए, यसलाई चाहिँ लगेर राम्ररी हेरचाह गर्नु, यसलाई कुनै किसिमको हानि नगर्नु, यसले तिमीलाई भनेझैँ यसको लागि गर्नु। यसकारण अङ्गरक्षकका सेनापति नबूजरदान, मुख्य पदाधिकारी नबूजबान, उच्च अधिकृत नेर्गल सरेसर र बेबिलोनका राजाका अरू सबै अधिकारीहरूले मानिसहरू पठाएर यर्मियालाई गारदको चोकबाट ल्याए। तिनलाई घरमा लैजाने जिम्मेवारी उनीहरूले सापानका नाति अहीकामका छोरा गदल्याहको हातमा छोडिदिए। यसरी यर्मिया आफ्ना मानिसहरूसँगै रहे। गारदको चोकमा थुनिएको बेलामा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर कुशी एबेद मेलेकलाई भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उन्नति गरेर होइन तर विपत्ति ल्याएर यस सहरको विरुद्धमा मैले भनेका कुरा म पूरा गर्न लागेको छु। ती तेरै आँखाका सामुन्ने त्यो दिन पूरा हुनेछन्। तर म तँलाई त्यस दिन बचाउनेछु र जुन मानिसहरूदेखि तँ डराउँछस् उनीहरूका हातमा तँ सुम्पिने छैनस्। परमप्रभु भन्नुहुन्छ, म तँलाई बचाउनेछु, त तरवारले मारिने छैनस्, तर तैँले तेरो प्राण लिएर उम्कनेछस्, किनकि तैँले ममाथि भरोसा गर्छस्, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 40। यर्मियाको छुटकारा। राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले यर्मियालाई साङ्लाले बाँधेर बेबिलोनमा लगिन लागेका यरूशलेम र यहूदाका अरू कैदीहरूका साथमा फेला पारेका थिए। उनले तिनलाई रामामा छोडिदिएपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। जब अङ्गरक्षकका सेनापतिले यर्मियालाई भेटे, उनले तिनलाई भने, परमप्रभु तिम्रा परमेश्वरले यस ठाउँमा यो सर्वनाश ल्याउनलाई भन्नुभएको थियो। अब उहाँले सो सर्वनाश ल्याउनुभयो र आफूले भन्नुभए झैँ उहाँले गर्नुभयो। यी सबै भए किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गर्यौ र उहाँको आज्ञा पालन गरेनौ। तर आज तिम्रा हातको साङ्लाबाट म तिमीलाई मुक्त गरिदिँदैछु। यदि मसित बेबिलोनमा आउन तिमीलाई असल लाग्यो भने आऊ, म तिम्रो हेरचाह गर्नेछु। तर यदि तिमीलाई मसित बेबिलोनमा आउन ठिक लागेन भने नआऊ। हेर, यो सारा देश तिम्रो सामुन्ने छ। तिमीलाई जहाँ जान मन लाग्छ त्यही जाऊ। तापनि यर्मिया जान लाग्दा नबूजरदानले फर्केर भने, सापानका नाति अहीकामका छोरा गदल्याह कहाँ जाऊ, जसलाई बेबिलोनका राजाले यहूदाका नगरहरूमाथि राज्यपाल नियुक्त गर्नुभएको छ। त्यहाँ तिनीसँगै अरू मानिसहरूसित तिमी बस, अथवा तिमीलाई जता जान मन लाग्छ त्यतै जाऊ। तब सेनापतिले तिनलाई खाने भत्ता र उपहार दिए र तिनलाई छोडिदिए। यसैले यर्मिया मिस्पामा अहीकामका छोरा गदल्याह कहाँ गए र तिनीसित देशमा छोडिएका मानिसहरूसँगै बस्न लागे। राज्यपाल गदल्याहको हत्या। बेबिलोनका राजाले अहीकामका छोरा गदल्याहलाई देशका राज्यपाल नियुक्त गरेका छन् र देशका सबैभन्दा गरिब पुरुष, स्त्री र केटाकेटीहरूलाई जो निर्वासित गरेर बेबिलोनमा लगिएका थिएनन् ती जम्मैलाई तिनका हातमा सुम्पिदिएका छन् भनी जब फौजका सबै अधिकृतहरू र बस्ती बस्तीमा भएका तिनीहरूका मानिसहरूले सुने, तब तिनीहरू मिस्पामा गदल्याह कहाँ आए। तिनीहरू यिनै थिए: नतन्याहका छोरा इस्माएल, कारेहका दुई छोराहरू योहानान र जोनाथन, तन्हुमेतका छोरा सरायाह, नतोपाती एफैका छोराहरू माकातीका छोरा याजन्याह र यिनीहरू सबैका मानिसहरू। सापानका नाति अहीकामका छोरा गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूलाई ढाडस दिन यो शपथ खाएर भने, बेबिलोनीहरूको सेवा गर्न नडराओ, देशमा बसेर बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। म चाहिँ त हामीहरूकहाँ आउने बेबिलोनीहरूका सामुन्ने तिमीहरूको प्रतिनिधि भएर मिस्पामा नै बस्नेछु। तिमीहरू चाहिँ दाखमद्य, ग्रीष्म ऋतुका फलहरू र तेल आफ्ना भाँडामा जम्मा गर्दै राख र तिमीहरूले छानेका सहरहरूमा बस। जब मोआबमा, अम्मोनमा र एदोममा र अरू देशहरूमा भएका सारा यहुदीहरूले यो कुरा सुने कि बेबिलोनका राजाले यहुदामा केही मानिसहरूलाई छोडिराखेका छन् र सापानका नाति अहीकामका छोरा गदल्याहलाई राज्यपाल नियुक्त गरेका छन्। तब सबै यहुदीहरू जहाँ जहाँ तिनीहरू तितरबितर भएका थिए ती ठाउँहरूबाट फर्केर यहुदा देशको मिस्पामा गदल्याह कहाँ आए अनि तिनीहरूले प्रशस्त मात्रामा दाखमद्य र ग्रीष्म ऋतुका फलहरू जम्मा गरे। तब कारेहका छोरा योहानान र बस्ती बस्तीमा भएका फौजका सबै अधिकृतहरू मिस्पामा गदल्याह कहाँ आए र तिनलाई यसो भने, के तपाईलाई थाहा छ कि अम्मोनीहरूका राजा बालिसले नतन्याहका छोरा इस्माएललाई तपाईको ज्यान लिन पठाएका छन्? तर अहीकामका छोरा गदल्याहले तिनीहरूको कुरा विश्वास गरेनन्। तब कारेहका छोरा योहानानले मिस्पामा गदल्याहलाई एकान्तमा भने, नतन्याहको छोरो इस्माएललाई मार्न मलाई अनुमति दिनुहोस्। यो कुरा कसैले थाहा पाउने छैन। तपाईका चारैतिर जम्मा भएका यहुदीहरू तितरबितर हुनलाई र यहुदाका बाँकी रहेका नष्ट हुनलाई त्यसले किन तपाईको ज्यान लिने? तर अहीकामका छोरो गदल्याहले कारेहका छोरा योहानानलाई भने, तिमीले यस्तो काम नगर, किनकि तिमीले इस्माएलको विषयमा भनेको कुरा असत्य हो। यर्मियाको पुस्तक अध्याय 41। सातौं महिनामा एलिसामाको नाति नतन्याहको छोरो इस्माएल, जो राजकीय रगत भएको र राजाका अधिकृतहरू मध्येको एक थियो, 10 जना मानिसहरू लिएर मिस्पामा अहीकामका छोरा गदल्याह कहाँ आयो। जब तिनीहरू सबै एकैसाथ त्यहाँ खाइरहेका थिए, तब नतन्याहको छोरो इस्माएल र ती 10 जना मानिसहरू उठेर बेबिलोनका राजाले देशको लागि राजपाल नियुक्त गरेका सापानका नाति अहीकामका छोरो गदल्याहलाई तरवारले मारे। इस्माएलले मिस्पामा गदल्याहसँग भएका सबै यहुदीहरू र त्यहाँ भएका बेबिलोनी सिपाहीहरूलाई पनि मार्यो। गदल्याह मारिएको कुरा कसैले थाहा पाउनु अघि भोलिपल्ट सकेम, सिलो र सामरियाबाट दाह्री काटेका, लुगा च्यातेका र शरीर चिरैचिरा काटेका 80 जना मानिसहरू परमप्रभुको घरमा अन्नबलि र धूप चढाउन आए। नतानको छोरो इस्माएल मिस्पाबाट रुँदै रुँदै तिनीहरूलाई भेट्न निस्कियो। तिनीहरूलाई भेटेर त्यसले भन्यो, अहीकामको छोरो गदल्याह कहाँ आओ। जब तिनीहरू सहरभित्र आए, तब नतन्याहको छोरो इस्माएल र त्यसको साथमा भएका मानिसहरूले तिनीहरूलाई मारे र तिनीहरूका लास एउटा इनारमा फ्यालिदिए। तर तिनीहरूमध्येका 10 जना मानिसले इस्माएललाई भने, हामीलाई नमार्नुहोस्, हामीसित एउटा खेतमा लुकाइराखेका गहुँ, जौ, तेल र मह छन्। यसैले त्यसले तिनीहरूलाई छोडिदियो र अरूहरूसित तिनीहरूलाई मारेन। त्यो इनार जहाँ इस्माएलले गदल्याह र अरू मानिसहरूलाई मारेर फ्यालिदिएको थियो, त्यो त्यही इनार थियो जो आसा राजाले इजरायलका राजा बासाको डरले गर्दा रक्षाको निम्ति खनाएका थिए। नतन्याहको छोरो इस्माएलले आफूले मारेका मानिसहरूले त्यो भरिदियो। त्यसपछि इस्माएलले मिस्पामा बाँकी रहेका जम्मै मानिसहरूलाई, राजाका छोरीहरू र अरू मानिसहरू जुनलाई राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले अहीकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, ती सबैलाई त्यसले कैद गर्यो। यी कैदीहरूलाई लिएर सिमाना पारी अम्मोनीहरू कहाँ जानलाई त्यो हिँड्यो। जब कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले नतन्याहको छोरो इश्माएलले गरेका सबै अपराधका विषयमा सुने, तब तिनीहरू आफ्ना सबै मानिसहरूलाई लिएर नतन्याहको छोरो इश्माएलसित लडाईँ गर्नलाई हिँडे। तिनीहरूले त्यसलाई गिबोनको ठूलो दहनेर भेटाए। जब इश्माएलसित भएका ती मानिसहरूले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरूलाई देखे, तब तिनीहरू रमाए। इश्माएलले मिस्पाबाट लगेका सबै कैदीहरू कारेहका छोरा योहानान कहाँ फर्केर गए। तर नतन्याहको छोरो इश्माएल आफ्ना 8 जना मानिसहरूसित योहानानको हातबाट उम्केर अम्मोनीहरू कहाँ भागेर गयो। तब अहीकामका छोरा गदल्याहलाई मारेपछि नतन्याहको छोरो इश्माएलले गिबोनबाट ल्याएका बाँचेकाहरूलाई, सिपाहीहरू, स्त्रीहरू, केटाकेटीहरू र महलका अधिकृतहरूलाई कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले लगेर गए। तिनीहरू बेबिलोनीहरूदेखि उम्कन मिश्रमा जाने विचार गरेर बेथलेहेमको गेरुत किमहाममा बास बसे। तिनीहरू बेबिलोनीहरूसित डराएका थिए, किनभने बेबिलोनका राजाले देशको लागि नियुक्त गरेका राजपाल अहीकामका छोरा गदल्याहलाई नतन्याहको छोरो इश्माएलले मारेको थियो।